क्लियर दो बीच मारे एक खम्बानी और तुम काटी गर्छु।
Welcome back to my new vlog guys. आज चाहिँ हाम्रो के काम छ भन्दाखेरि हिजो बाँस ल्याएको थियो नि त, भालु बाँस यहाँनिर। अब यो बाँस लिएर मात्रै भएन, यसलाई चाहिँ टक्कसँगले भाटा बनाएर, भाटा बनाइसकेर पनि घर बनाउनु पर्ने क्या। भाटाको चाहिँ बार लगाएर के ठोकटाडी भन्छ नि, हो त्यो बनाउनु लागि होइन। अनि अघि चाहिँ ब्याट्रीमा, अघि चाहिँ क्यामेरामा चार्ज थिएन, त्यही भएर चार्ज गरिरहेको थियो। हामीले काम सुरु गरिसक्यौँ उठ्नु बित्तिकै। केटा कसैले हातमुख पनि धुएको छैन होला, मामाले धुनु भएन, मामाले पनि हातमुख धुनु भएन अरे, किनभने मामा त फोहोरी हिजोदेखि नुहाएको पनि छैन, के हातमुख धुनु होइन बिचरा। हामी चाहिँ नुहायौँ पनि तिनजना केटाहरू चाहिँ, यो भाइ यो म नुहायौँ, दुईजनाले उता त अब कहिले नुहाउने थाहा भएन। यसलाई भाटा खिपेर यसरी होइन, पुरै खिप्ने यसरी त्यहाँनिर राख्ने, उयो हट त्यो भाटा छ नि त्यसको ठोकटाडी बनाउने उता पर। आज कति काम भ्याइन्छ let's see है, गर्दै जाउँ जति भ्याइन्छ गर्नुपर्ने छ बेलुकासम्म।
साले दसैँ स्कुल जानु छैन, झुटाको भिडियो बनाएर बसिरहनु।
मासाले भालु बाँससँग काम गर्नु त लास्ट गाह्रो हुने रहेछ यार, भालुसँगै काम गरेको भए। काटिँदै काटिँदैन। यो भालु बाँसमा चाहिँ हामीले भोलि पर्सि गोलो गोलो काटेर चिकन हालेर पोलेर खाने।
गोलो गोलो होइन, गोला गुल्ला गुल्ला। दोस्तों हम बांस को गुल्ला गुल्ला काट रहे हैं।
ल यता मासु बल्दै खाएको।
म त आँटमा ल्याम ल्याम काट्दिनँ
तर यसपालि बनाएको भाटाको घर चाहिँ कति टिक्छ भने नि 5 वर्ष। त्यस्तो दह्रो भाटा हाल्दैछ त, किन भन्दाखेरि एउटा भाटा खिच्नै यहाँ 5 मिनट लाग्दैछ अनि कम्तीमा पनि कतिवटा भाटा चाहिन्छ, 500वटा त चाहिन्छ होला भाटा। धेरै मेहनत लागेको छ, धेरै वर्ष टिक्छ यो। चाहिँ हाम्रो खाना खाने बेला भयो। अहिलेको काम भनेको चाहिँ यति मात्रै खिप्नु सक्यो। बाँसहरू चाहिँ टन्नै गेडिसकेको छ, मामाले गेड्यो। अब सबैजना खाना खान चल्दिउँ फटाफट, ड्याम कि ड्याम भात खाने। त्यस पछाडि अलिक काम छ। हामीले बार लगाउने भनेको जे घरले हो क्या, यता चारैतिर बार लाउने। आज कति भइन्छ त्यति लाइन्छ, त्यस पछाडि भोलि लाइन्छ। अहिले चाहिँ यसलाई चटक्क बनाएको छ, धोएर पनि सफा बनाएको छ है। सबैजना हात धुन थालिसक्यो। अब पन्जा लान्छु, पन्जा खोल्ने, हात धुने, भात खाने।
दुध बनाउँछ खाना हुँदैन।
मामाले गफ मात्रै ठुलो ठुलो गर्नुहुन्छ।
भनेर सोधेँ।
हिजो पनि बाँस काट्नुभयो मामाले, 20वटा काटिहाल्छु भन्थ्यो, 17वटा पुगेपछि चाहिँ थला पर्नुभयो। अरू के भन्नु, मामाको पोल के खोल्नु हो धेरै। अब मैले हात धोएर हात पनि सफा बनाइसकेँ। कताबाट आउनु?
कत्रो भात दिएको
कसलाई हो? मलाई हो? चारजना आँटिँदैन नि त।
त्यो त आँटिँदैन भनेको त अब आँटिन्छ होइन।
अब भात खाइदिनु पऱ्यो म चाहिँ।
अटिन्छ।
आम्बो दाजु, अनि आज त थालभरि ल्याउ त।
त्यही त हेर्न, यत्रो भात दिइरहेछ यार मलाई यार।
त्यही त यार, म भोको नलागेको लागेको छैन अहिले चाहिँ धेरै। भोको नलाग्दा चाहिँ म यसरी एक थाल खान्छु, भोको लागेको बेला म दुई थाल खाइदिन्छु फेरि।
हो। यहाँ बस न नि ओइ।
ए मामाले त थोरै भात खानुहुन्छ, कति पनि खानुहुन्न, बल्लैले दुई थाल मात्रै हो।
काम छैन त बन्द गर।
मोई मोई
मैले चाहिँ खाना खाइसकेँ, केटाहरू अझै खाँदैछ, मामा पनि खाँदै हुनुहुन्छ। अब टक्क भात खाएर हात धुनुपर्छ। हात धुनुको लागि चाहिँ यो कलबाट चलाएर धुने हो नि त। अब सहरमा जस्तो धारा हुँदैन। देख्दै भाइ खाना खाइसकिस्?
खाइसकेँ दाइ।
बाहिर बसौँ कि भनेको घाम लाग्यो रहेछ, अलिक तातो भयो नि त। अहिले फेरि काम गर्ने ठाउँ भनेको घाममै हो, तर चप्पल लाएर आउनु पर्ला। मामाले खाना खाइन्जेल म रेस्ट गर्छु, मामाले खाना खाने बित्तिकै काममा हिँडिहाल्छु फेरि। यसले त पुस्ने टावलले त हात पुसौँ हुँदैन त। अहिले चाहिँ कामको सुरुवात गर्ने बेला भइ पनि सक्यो, भात पनि खायौँ, भात खाइसकेर रेस्ट पनि भयो। रेस्ट भइसकेपछि अब काम सुरु गर्नु पर्यो नि त। केटाहरू अघि सुरु हान्न थालिसक्यो। मैले चाहिँ एकछिन मेरो लुगाहरू खोज्दा ढिलो भयो, फेरि एकैछिनमा बिर्सिने बानी लागेको छ कि मासलो।
के गर्न आउनु हो?
भात खानुको लागि लुगा खोलेको थियो, बिर्सेछु कहाँ राखेँ कहाँ राखेँ।
अँ
राम्रो
ए ल दाजु, ल त आउन पाउँछु ल।
मुढा धेरै भयो।
त्यो मुला दाइको
हिजो दाइको।
अँ छोड, ठुलो दाइ बस्छु। खोइ मेरो हतियार
यहाँ रहेछ नि दमदार हतियार त दाइको।
यहाँ ल्याऊ।
त्यो थाहा छ त।
अहिले चाहिँ काम गर्दा गर्दा हात खुट्टा दुखेर कटकट खायो कि, त्यही भएर एकछिन रेस्ट गरिदिउँ भनेर म चाहिँ बसिरहेको छु। केटाहरूले काम गरिरहेको छ कन्टिन्युसली।
धेरै गाह्रो गफ गरेको होइन,
हाम्रो मामाले काम गर्दै हुनुहुन्छ, गफ गर्दै गर्दै भए पनि गफाडी मामाले।
लाग्छ।
अर्को मामाले टाँटी बुन्नु सुरु भइसक्यो हाम्रो। यो चाहिँ हाम्रो धेरैजनाको मेहनतले चाहिँ बल्ल बल्ल यो फल दिनु थालेको छ।
किनभने ढोको टाढी ग्याप धेरै गएको जान्छ।
राम्रो त राम्रै देख्यो यो देखिनु चाहिँ। अब उहाँ लगाएर ठिक भएन भने चाहिँ अलिक तनाव हुन्छ, मामाले काटकुट गर्छ त्यस पछाडि चाहिँ फेरि, होइन मामा? हातको पार्ट पार्ट दुखेर फेरि मेरो।
अन्त पात पात
तिमीलाई टिकटकको क्या हो, त्यो एउटा केटो थियो, त्यो एउटा त्यो बहुत दुःख गर्ने चलाएको थियो। के पोर नाम पऱ्यो के
अब चाहिँ काम गर्दा गर्दा यति हाफ काम भयो, हाफ भन्दा नि धेरै नै भइसक्यो। उता देखा, अब यता देखा, आधीमा भाटाको एक साइडको आधीमा डबलै भइसक्यो काम चाहिँ भाटाको लागि चाहिँ, तर बुन्नु बाँकी छ।
एकपट्टिको टाढी पुगिसक्यो भन्नु न।
एकपट्टिको टाँटी पुरा पुगेर पनि आधीमा धेरै जस्तो भइसक्यो अर्को टाँटीको। अनि अर्को कुरा के भने अहिले चाहिँ दिउँसोको 1:30 भइसक्यो, अब खाजा खाने बेला भयो है। अब हामी चाहिँ खाजा खाने हिँड्यौँ, मामाहरूले चाहिँ काम सकेर आउला जस्तो छ बुढोहरूले। अब झ्याम्के झ्याम खाजा खाइदिइहालौँ, त्यस पछाडि अरू काम let's see. खाजा खानु सुरु हाम्रो चाहिँ। यसलाई भन्छ नेपाली चाउचाउ, यसलाई भन्छ इन्डियाको दालमोट,
हो र
यसलाई भन्छ मधेसीले बनाएको भुजा।
मधेसीले बनाउँछ नि, मिलमा बनाउँछ भोजा, मधेसीले बनाउँछ।
मामाले भन्नुभएको मिलमा बनाउँछ अरे भुजा, मामाले भनेपछि एभ्रिथिङ is okay.
मधेसीले बनाउने जमाना गयो भोजा। पहिला पहिला सोधि सानोमा अहिले पनि छ बोलिरहेको छु। है यो चाउचाउ भनेर घरमा पनि बनाउनु पर्दैन होइन। वाक्क हुन्छ नि चाउचाउ खाँदा।
के गर्छन् के गर्छन्, कामै छैन बुढाहरूको।
ए खाना आकाल के गर्ने हो?
अगाडि गएर खिच्न बाउला खिच्दा पनि।
देखिँदैन नि त नि।
त्यसलाई त्यो हेर्दैन।
मैले आएछु। ओके होइन, यता न
रियर बिचमा र एक ठाउँ बानी अल्झाउँछ काटी लड्छ नभए। अल्झाउँ ता उसले डोरले दुई तिन ठाउँ बानिहाल्यो, काटी लड्छ नभए।
यहाँ ठाउँ बाँधिदिउँ न, के को लड्नु, यहाँ बाँधिदिउँ न,
यहाँ यस्तो हुन्छ देखेनौ, एक दुई ठाउँ अल्झाउनु पर्छ।
जा जा तार लिएर जा।
तार होइन अहिले डोरीले
भन्नु।
भयो।
मान्छे तार
आजको काम चाहिँ हामीले गरेको भनेको यही हो। यो दुईवटा यस्तो दुईवटा भाटा पनि योभन्दा ठुलो अघि हालेको भइहाल्यो होइन। अनि अहिले यो चाहिँ यो सक्यो, तर उठ्ने भएन किन भन्दाखेरि यसको लेभल मिलेन यो छेउछेउको।
क्यामेरा लाइट
अब मामाले भन्नुभएको भोलि मामा आएर मात्रै मर्मत गर्नुहुन्छ अरे। हाम्रो हेड मिस्त्री भनेको चाहिँ मामै हो फेरि।
साइडले काम पाउँदैन,
अब टक्कसँगले मैले के गर्ने भन्दाखेरि मैले नुहाइदिने, किन भन्दाखेरि पुरा शरीर मलाई नै गनाएर भमिट आउला जस्तो भइसक्यो। किन भन्दाखेरि मेहनतको फल, ए होइन यार,
मिहिनेतको फल आँखा तरी तल के के हुन्छ।
होइन हौ,
त्यसलाई उठाएर ल्याउनु
ए गरिब मान्छे पानीले नुहाउँछ अरे, धनी मान्छे पसिनाले नुहाउँछ अरे। यो भनेको चाहिँ मेरो धनी हुने लक्षण हो क्या।
यो लैजा लैजा भाइ।